गुड मर्निङ साथीहरू, एन्ड लट्स स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा। सो I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला साथीहरू, अनि म पनि एकदम सन्चै छु। म चाहिँ धेरै टाइम पछि सो फेरि पनि स्टार्ट गरिरहेको छु होइन, धेरै टाइम ब्याक बसेर। अनि सो म चाहिँ अहिले बिहान बिहानै यस्तो छ मेरो जिन्दगानी, नम्लो बोकेर हिँड्नुपर्छ बिहान बिहानै होइन। सो म चाहिँ घाँस काट्न आएको छु, बारीमा आइसकेको छु होइन, भर्खर जाँदैछु आइसकेको भन्दा पनि। अनि यतातिर काट्छु म चाहिँ। अनि सो त्यो साथीहरू म एक्लै छु अहिले पनि, अहिले भए आउला र अहिले चाहिँ एक्लै छु। अहिले कति बजेछ? यस्तो किरालाई के भन्छ साथीहरू, के भन्छ ल? सो म चाहिँ अहिले एक्लै घाँसमा आएको छु। यस्तो जङ्गल भइसकेको छ नि, घाँस पनि यस्तो जङ्गल भइसकेको छ। अनि हेर्नु त, यस्तो जङ्गलमा काट्नुपर्ने घाँस, यस्तो जङ्गलमा काट्नु पर्ने छ। यो अरू बेला बिरालो पनि आउँथ्यो, आज मसँग आएन बिरालो पनि। आज म एक्लै छु अनि एक्लै बोल्दै। सो त्यो साथीहरू हाम्रो चाहिँ कामहरू अझै सकेको छैन नि त, अनि बिहान घाँस काटिन्छ। अनि त्यो साथीहरू झाडु खेल्ने काम चाहिँ जिन्दगीको टोटोमा कहिले सकिँदैन होइन। अहिले पनि फेरि त्यही काम चलिरहेको छ होइन। अनि अहिले बिहान चाहिँ घाँसै लानुपर्छ नि त, अनि घाँसमा आएको छु। त्यो साथीहरू हेर्दै गर्नु होला, म चाहिँ अब घाँस काट्न लाग्थेँ ल यहाँतिर। अब म चाहिँ घाँस काट्नु लाग्दिएको। सो साथीहरू मैले चाहिँ भारी पनि पुर्याइसकेँ होइन। अनि सो घाम पनि झुल्किन लागेको छ उता पारि पारि चाहिँ पर पर चाहिँ हल्का घाम आउँदैछ, हाम्रोमा चाहिँ घाम चाहिँ आइपुगेको छैन। अनि सो मैले चाहिँ भारी पनि पुर्याएँ होइन। भारी पुर्याउने क्रममा मेरो हँसिया पनि के भन्छ त्यसलाई निस्किएछ क्या, हँसिया पनि निक्लिएर बिजोग तरिकाले झन् अड्याउँदै अड्याउँदै ठोक्दै ठोक्दै काटेर भारी पनि पुर्याएँ होइन। सो यहाँ तितिरी फल्न थालिसकेको छ साथीहरू, अस्तिको अचार खाइसकेको छैन होइन, फेरि फुल्नु थालिसकेको छ। मैले अस्ति देखिरहेको थिएँ, आज त हेरेको छैन, तर हिजो अस्ति फुलेको जस्तो देखिरहेको थिएँ। सो अब चाहिँ भारी लाएर घर जाने हो। मेरो हँसिया पनि घरमा गएर फेरि लाउनु पर्ने भयो क्या, खुस्क्यो, कस्तो बिजोग तरिकाले काट्नु पऱ्यो। सो अब म चाहिँ भारी लगाउँछु है त। मेरो हँसिया हेरौँ न यहाँ निस्केर कस्तो बिजोग भयो भने नि। यस्तो भएको छ निस्केर हँसिया पनि त्यस्तो भयो हँसिया। त्यस्तो हँसियाले भयो नि काट्दाखेरि मैले झन्डै धेरै घाँस पनि कत्रो धेरै भएछ त हौ नि लै लै। क्या हुआ मेरा भारीको?
ल नाम्लो नि ले नि भेटाएन, नाम्लो नै अब भेटाएन, गाह्रो हुने भयो भारी बान्नलाई। हाय हाय। सो मेरो चाहिँ भारी पनि पुग्यो र मेरो हँसिया यस्तो भएको छ, मेरो हँसियाको हालत यस्तो हल्लिने भएको छ। सो यसलाई निकालेर घरमा लगेर यस्तो भयो क्या, हँसिया त छुट्यो त, छुट्यो त नि हँसिया त। सबै यसलाई चाहिँ म घरमा लगेर लाउनु पर्ने हुन्छ, नत्र भोलि घाँस काट्न पाइँदैन भन्दा नि सरहरू भन्छ नि, तर मलाई यसरी सजिलो हुन्छ नि त, त्यही भएर नि अब यसलाई चाहिँ घरमा लगेर व्यवस्था गर्नुपर्छ। सो साथीहरू मेरो भारी पनि पुगिसक्यो होइन, मैले भारी पनि लगाइसकेँ। अनि क्या मेरो बदाम चाहिँ यस्तो छ। सो मैले चाहिँ यहाँ हेरौँ न खोर्सानी, हेरौँ त खोर्सानी कति मजाले फलेको यो जिरे खोर्सानी। जिरे त होइन, योभन्दा अझ मसिनोलाई भन्छ होला जिरे, यसलाई चाहिँ के भन्छ थाहा छैन, भन्नु होला होइन। सो हेरौँ न कस्तो साह्रो लट्टराम फलिरहेछ, कति हरियो, अझै पनि फुल्दै पनि रहेछ होइन। सो म चाहिँ अब यसलाई टिपेर लानु पर्यो, तर केमा लानु भन्ने कुरा थाहा भएन होइन। अनि अब मैले चाहिँ यस्तोमा टिपेर लानुपर्ने हुन्छ। ल यस्तोको क्या कति ठुलो ठुलो पात हेरौँ न, टप्पर जत्रो जत्रो पात छ त। भाँचिँदैन त हौ। लौ त यस्तोको चाहिँ हेर्नु कति ठुल्ठुलो पात हो। अनि यस्तोमा यसमा टिपेर लान्छु म चाहिँ अब। जिरे खुर्सानी हो, जिरे खुर्सानी आयो खुर्सानी। यो फेरि यस्तो पिरो हुन्छ नि, यस्तो पिरो हुन्छ नि। हाम्रो मम्मीलाई चाहिँ यो खालको खुर्सानी मनपर्छ अरे क्या लास्टै। मलाई फेरि अलिक मन पर्दैन यो खालको खुर्सानी। हाम्रो मम्मीले चाहिँ खानासँग यस्तो मात्रै खानु मन पराउनुहुन्छ अलिक होइन। अनि त्यही भएर अब यहाँ छिप्पिनु रहेछ नि त, अब यसलाई टिपेर लानु पर्यो। अझै पनि फुल्दै रहेछ, फल्दै रहेछ। पिरो चाहिँ यो खतरा पिरो हुन्छ फेरि यो खोर्सानी लास्टै। कडा हो यो कडा, कता झरी गयो। ल त यसरी लगेपछि पुग्छ घरमा।
झऱ्यो त हौ। ल हाँगै चुडिआयो त अनि। झऱ्यो हौ, यहाँ झऱ्यो। भुइँमा मात्रै झर्छ त हौ। सो साथीहरू, टन छन त अझै टन्नै छ होइन, तर अब यिनीहरू चाहिँ अलिक छिप्पिँदै गर्छ। सो मैले जति टिपेँ, अब यो चाहिँ घर लान्छु, च्यातिन्छ कि क्या हो। सो यसरी बोकेर हिँड्थेँ ल। अब मैले चाहिँ अझै छ खोर्सानी त, हेरौँ न यहाँ। एउटा बोट अस्ति पोहोरदेखिको बोट पो त, यो पोहोर परारदेखिको बोट हो, सुक्दै पनि जाँदैछ। सो म चाहिँ यसरी बोकेर हिँडिदिएको अब ल। अब चाहिँ म घर जानु पऱ्यो होइन, तर मैले अब यो भारी बोक्नु सक्छु कि सक्दिनँ थाहा छैन। अलिक बढी नै काटे जस्तो लाग्यो कि, घाम पनि आइपुगिसक्यो। ओइ। खतरा गरम भएछ, मरेँ म। साथीहरू, म लाग्दिएको ल घरतिर। सो मैले चाहिँ अहिले खोर्सानी पनि बोकिदिएको छु होइन। सो लाग्दिएको अब घरतिर म चाहिँ। बहुत गरम भएछ, बहुत। सो अब ल छरिदिया घरतिर, गरम भएछ घाँस। आइया मै। साथीहरू, लाग्दिएको ल मेरो बिहान उयो आया खुट्टै मड्कऱ्यो। खतरा गरम भएछ त घाँस त, अनि खतरा गरम भएछ नि त। लाग्दिएको ल घरतिर। घाम पनि आउँदैछ, घाम पनि आउनु लागिसक्यो। हाम्रो बदाम हेरौँ नि यत्र।
सुक्खा खडेरी लागेर मरिसक्यो। हेरौँ न, मान्छे आइपुग्ने बित्तिकै मेरो बाख्रा कराइहाल्छ। कहाँ भयो तिमीहरूलाई? आयामा, ओइ ओइ, आया, मरे म, मरे मरे मरे। तिमीहरूलाई चाहिँ कराउनु सुरु गरिहाल्नुपर्छ। यहाँ मेरो हालत बेहाल भइसक्यो। ओहो, मरे म। ए, टाउको त खडेल भयो, खडेल खडेल नै भयो मेरो टाउको खडेल। ओहो, गर्मी भयो, मुस्किलले आइपुग्यो। टाउको त मेरो खोँडे भयो, खोँडे, खबिल्टो भयो यहाँ। मैले चाहिँ यो ल्याएको घाँस बाख्राहरूलाई दिइहाल्नु पर्ने छ। फेरि मान्छे आउने बित्तिकै कराइहाल्छ क्या हाम्रो बाख्राहरू चाहिँ। दिनुपर्छ। सब बाख्रालाई त्यो पुरानो चाहिँ निकालेर होइन, अनि अब अहिले ल्याएको यो नयाँ घाँस ल्याइदिनु पर्छ। लु खाऊ, लु खाऊ बाबुहरू खाऊ। अब अरू चाहिँ थन्क्याउनु पर्यो। अनुहार पोल्यो। सक्यो, मैले चाहिँ दियो भने अब चाहिँ घरतिर लागिन्छ रे, लागिन्छ रे। गरम गरम हो रहा है। हे भगवान, अनुहार पोल्यो ले। मेरो बाख्राहरू गोरुहरू घाँस खान थाल्यो धमाधम। तिमीहरू के खाएको? घाँस खाएको के होइन? बिस्तारी खाऊ, बिस्तारी बिस्तारी खाऊ बाबुहरू, बिस्तारी खाऊ त बिस्तारी। कितना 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 के भन्छ हतार? कत्रो हतार हो तिमीहरूलाई? कत्रो हतार हो कालीमाउ, गोरीमाउ? बिस्तारै खाऊ, अड्केला, मर्लास् ख्याल ख्यालमै। यस्तो हाततिर नखाऊ होइन। आया, आया, छाला गयो। सो साथीहरू, म चाहिँ घरतिर लाग्छु। गाई बाख्रा अघाइसक्यो, मलाई भोक लागिसक्यो नि त साथीहरू, गाह्रो भएन नि। सो त्यही हो साथीहरू, लाग्दिएको अब म चाहिँ गाई बस्तुलाई घाँसहरू पनि दिइसकेँ मैले ल्याएर पनि। गइदिएँ म चाहिँ, यस्तो जङ्गल छ यहाँ। अब लाग्दिएँ म चाहिँ घरतिर।